हेलो हेलो, सबैजनालाई welcome छ रालाङ भ्लगरमा वन्स एगेन है। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु हो। अनि आजभोलि चाहिँ छ त, वेदर चाहिँ हाम्रो सिक्किममा चाहिँ यस्तो घिनलाग्दो भएको छ होइन, यति साह्रो विन्टर जस्तो भइरहेछ हो। बेलुकातिर अनि पानी परेको बेलामा खुट्टा ठिराउँछ भन्नुहोस् न, अब कस्तो चाहिँ भएको छ होला। अनि हिजो अस्ति त असिना पनि परेको थियो, बट यहाँतिर चाहिँ त्यस्तो बेसी बिगारसिङ चाहिँ गरेन असिनाले, तर अरू अरू जग्गातिर चाहिँ पुरै बिगारसिङ गर्यो होइन। यस्तो भएको छ, किन चाहिँ यस्तो डरलाग्दो वेदर चेन्ज भएको भनेर चाहिँ म आफै पनि छक्कै परिरहेको छु होइन। घाम लाग्दैन, जाडो लाग्छ त्यस्तै हो। अहिले पनि म यहाँ जम्पर ओढिरहेको छु, तर भए पनि चिसो भइरहेको हुन्छ नि। छोरी त सिधा कम्बल ओढेर गप्पै सुतिरहेको छ, यस्तो साह्रो चिसो। छोरा चाहिँ साइक्लिङ गर्नु गएको छ होइन, ऊ चाहिँ किनभने अहिले कलेज इक्जाम सकेर चाहिँ एक दुई दिन घुम्नु आएको छ नि त घर रेस्ट गर्दै। अन्त उसको पनि अब इक्जाम सक्नु आँटेको छ हो। अनि म चाहिँ यहाँ त्यसै बाँसघारी घुम्दै आएको नि, कस्तो बेसी चिसो छ हौ, आम्मामा भगवान्। अलिअलि पानी पनि पर्नु थाल्दो रहेछ होइन। यहाँ चाहिँ बाँसघारी, बाँसघारी प्लस तल गैरी गाउँ पनि छ होइन। यहाँबाट त्यस्तो देख्दैन रहेछ हो। तपाईँहरूलाई मैले यसको पनि भिडियो त देखाएको छु होइन। यहाँ गैरी गाउँमा चाहिँ मेरो हस्बेन्डको दिदीहरू पनि छ नि त। अन्त यहाँदेखि ओह्रालो जानुपर्ने हुन्छ। यस्तो साह्रो बेसी चिसो छ। उहाँ हेर्नु न, टमी पनि आएछ। यो कुकुर चाहिँ छ त हाम्रो कुकुर होइन कि, यो हाम्रो समाजको कुकुर हो। यो जहीँसुकै आएर बस्छ अनि हाम्रोमा पनि आएर सुतिबस्छ हो। त्यसै घुम्न आएको नि, यस्तो बेसी टमीले सुसु गर्दैछ। टमी, स्यो। हेर्नु न। जे भइरहेछ। यसले मोमोहरू खाँदा पनि चाम्रोहरू दाँतले मजाले टोक्नु सक्दैन होइन, यसको दाँत। ए टमी भाग्यो। दाँतले पनि राम्रो गरेर टोक्नु सक्दैन नि त यसको, त्यस्तो भएको छ कि यो बुढो भएको छ अब। मेरो टमी। अनि यस्तो छ है हाम्रो वेदरको आजकल पुरा बिहान उठेर पनि हुन्छ त, चिसो वेदर छ भाजी। यस्तो छ है साथीहरू, वेदर पुरा चिसो भएको छ हो। यस्तै छ, नभए त यो टाइममा त घाम टनटन लाग्नुपर्ने हो। त्यसै अब घुमेर आएर घर जाँदै गरेको, कामै छैन अहिले। एकछिन दिउँसो चाहिँ काम सब सक्यो हो, काम केही हुँदैन। अन्त भरैतिर फेरि खाजा चिया त्यत्तिकै हो। चिसो हेर्नु न, टाउको सब चिसो लाग्दैछ। अन्त यहाँ हाम्रो आइया चाहिँ गाई लिनु गएको रे कि, गाई माथि राखेको छ नि त। उयो भैयाहरू चाहिँ घर बनाउने हो, हो। त्यहाँ बसिरहेछ। अन्त आइया माथि जाँदैछ, म पनि गएको यहाँदेखि उकालो। यो उकालो चाहिँ छ त, पहिला चाहिँ यो के भन्छ त, मेन बाटो गुम्पा जाने, राबाङ जाने होइन, यो रोडहरू नहुँदाखेरि चाहिँ अन्त यहाँबाट जान्थ्यो नि त मान्छेहरू भारीहरू बोकेर। अहिले चाहिँ यो बाटो जानै छैन। त्यही घाँस दाउरा गर्नु गयो भने गयो हो, अनि अफिस जानेहरू एक दुईजना छ, पञ्चायत भवन अफिस जानेहरू, उनीहरू गयो भने गयो, त्यति हो। यहाँको दाउराहरू पनि टिपेर सकेको छैन। पानी पर्नु थाल्दैछ ल, चिसो चिसो भयो। हाम्रो आइयाले चाहिँ नयाँ बमफोकको बेरेर, बमफोक किनेर बेरिरहेछ। आइयाले चाहिँ बमफोक बेर्नु पाए पनि केही चाहिँदैन, ऊ एकदम ह्याप्पी भएर चाहिँ। आइया र म चाहिँ गाई लिनु गएको हो। आइया अगाडि अगाडि हिँड्दैछ, म पछि पछि हिँड्दैछु हो। अन्त तपाईँहरूलाई देखाउँछु ल, हाम्रो यहाँको स्विमिङ पुल अझै पनि रेडी भएकै छैन हौ। हेर्नुहोस् ल कस्तो भएछ। ए, स्विमिङ पुलको चाहिँ छ त त्यति बेसी रेडी भएको छैन, ढलाइहरू चाहिँ भएको छ हो। अनि के भन्छ त, टाइल्सहरू ल्याउनु पर्ने छ, त्यो ल्याएको छैन हो। कहाँ गएको? त्यहाँबाट गएको? ए, मात्रै रहेछ। गाई पनि त के बाछी दुइटा मात्रै छ, माउ चाहिँ खुट्टा बिग्रेकोदेखि। अनि यो धुलो खन्दै गरेको चाहिँ तपाईँको यहाँनिर चाहिँ आइयाले बिल्डिङ बनाउने, बिल्डिङ त होइन कि चाहिँ त्यो खालको कटेज खालको घर बनाउँछ कि या बिल्डिङै हुन्छ, त्यसको लागि रेडी गर्दैछ हो। भैयाहरू छैन अहिले, तल काम गर्दो रहेछ, मतलब तल रेस्ट गरेर बसिरहेछ, ढुङ्गाहरू फुटाएको छ यहाँ। अनि मकैहरू चाहिँ यति यतिको भएको छ होइन। यो चाहिँ हाम्रो बिजेपीको नेताको घर हो है, मूल घर। अर्को घर त राबोङमा छ, प्रेसिडेन्टको घरहरू हो। एउटा ल्याउनु न, अर्को आइहाल्छ। डुरी खोलेर अर्को पनि छोड्नुहोस् त, आइहाल्छ आफै। स्यो। बाछीहरू हो, बाछीहरू। म त जस्ट आउनु मात्रै पऱ्यो, आइयाले उन्धो छोडिहाल्यो। अब यिनीहरूलाई पानी दिनुपर्छ गाईलाई। ऊ छोरा आइपुगेछ त्यहाँ साइकलिङ गर्दै। भाइ, यो कान्छी गाईलाई पक्रिन ल, गाईलाई पक्रिन। तर पर्दैन, आफै अड्किहाल्छ। अब डुरीमा अल्झेर पानी खोज्दैछ। अँ, वेट, वेट, म आफै गर्छु, केही छैन।
यिनीहरूलाई तिर्खा लागेछ। उहु, फेरि यहाँको पानी फुस्कियो हेर्नु न, हाम्रोमा चाहिँ पानी चाहिँ यति साह्रो लापरवाही छ कि। आम्बो, तिर्खा लागेछ यिनीहरूलाई, पानी खाँदैछ। म त तल गएर उयो यहाँ आइपुगेछ भतुवा, भतुवा पानी खाने रहेछ क्या। कहाँ पुगिरहेछ अब? कहाँ जाने? कहाँ जाने अब?
एकछिन तल पुगिकन आउँछ अब अलिकति। तल पुगिकन अलिकति।
ल ल, भिरमा चाहिँ नजाई भनेको सुन है। ओइ, ओके त होइन कि तेरो, बेसी भिरमा जान्छ यो केटा। भिरतिर जतासुकै खेल्छ कि, अन्त भिरतिर चाहिँ नजा भनेको नि होइन, कोही बेला भन्नु सक्दैन नि, त्यो साइकलको ब्रेकहरू के भएछ भने त जान्छ त। यहाँ त फेरि कस्तो डरलाग्दो डरलाग्दो भिड छ। ओइ गयो। पानी खोज्दैछ, पुरा तिर्खा लागेछ हुन्छ नि। यहाँभित्र हेर्नु न, मैले कुखुरा थुनिराखेको कि अन्डा पारिसकेपछि हुन्छ त, यसो कोक कोक गरेर ठ्याप्पै सङ्लेको छैन कि, त्यही भएर यसो थुनिराखेको नि। अन्त यसो गऱ्यो भने चाहिँ छिटो सङ्लिन्छ नि, ट्याप्पै सङ्लिनु छैन, कति दिन भइसक्यो कोक कोक मात्रै गरिबस्छ साला छाडी। पानी खाइसक्यो अब दुईजनाले, काली काली भन्छ कि। ठुलो गाई त छैन नि, ठुलो गाई अस्ति खुट्टा भाँचेकोदेखि। यहाँ चाहिँ हामीले कुखुराको खोर बनाएको छ हो। अरू कुखुराहरू हेर्नु न, लातालिङ्गै छ, कामरो गजाङ गिजिङ, चादर भत्केर केही छैन, काठहरू जतासुकै। अनि कुखुराहरू चाहिँ यहाँ छ कि, यो भालेले मान्छे ठुङ्छ पै, मेरोमा चाहिँ खालि ठुङ्ने भालेहरू मात्रै निस्किन्छ हौ। पहिला पनि यो भालेले पुरा कुखुरा के अरे ठुङ्थ्यो होइन, अहिलेको पनि त्यस्तै छ, महा छुच्चा छ, भित्र त पस्नु हुँदैन। उसको पोथीलाई छुयो भने चाहिँ झन् ठुङ्छ यसले। जम्मा चारवटा मात्रै छ कुखुरा अहिले। यिनीहरूले कान्छे यो त घाँस नखाएर खोर नगएर। ओइ छाडा केटी, खोर खोर, ठो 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 ठो, चली रे चली डिस्को चली भन्। अब यसले अघि के चाहिँ खान्छ होला सिबी फेरि कालिस बाछा। त्यसै मलको लागि मात्रै पालेको कि, कालो गाई खुट्टा बिग्रेकोदेखि अन्त छैन। हाम्रो सिबी यतिको भएको छ हो। अस्ति असिना आएको बेलामा कुटेको भए त ढुट्टो हुन्थ्यो होला, धन्न कुटेन। यस्तो भएको छ। तल पनि छ होइन, तलको त पहेँलो भएर बसेछ, सुन फल्ने रहेछ तलकोले चाहिँ, यहाँको चाहिँ अलिअलि सिबी दिन्छ होला। अनि यो सुँगुर त यस्तै हो। यस, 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 यस। यिनीहरूको सोत्तर त्यस्तै छ। मकैहरू त्यति बेसी राम्रो भएको छैन, खन्नु चाहिँ खन्यो हो, त्यस्तो डरलाग्दो चाहिँ भएको छैन। यहाँनिर साँप भेटेको थिएँ नि, त्यही साँप भेटेकै जग्गा हो यहाँ। कुखुरा थुनिराखेन भने चाहिँ यो मलहरू यो सागहरू सबै खर्साउँछ कि, त्यही भएर के हेरेको। अनारकली डिस्को चली भनेर। अथवा ठुलो भएको छ यो आजकल, त्यस्तो डरलाग्दो। सधैँ अरू सुँगुर हो भने त यत्रो ठुलो हुने बेलामा यो चाहिँ त्यस्तो बेसी ठुलो भएन, त्यस्तो डरलाग्दो खालको कि जति नै छैन रहेछ यो। म पनि हालिदिने, अघि बिहान पकाएको नि अघि अलिक चारो। हँ? पानी हालिदिनु नि उसलाई, उसको खाटे सबै सुकेछ, पानी खान्छ होला। अँ, आन्दे सुँगुर, या कुमारजीको आन्दे सुँगुर। हाँस्नु हुँदैन भन्छ हौ, नास, लिभ it. अलैँचीको बोट पहिला चाहिँ, पहिला हाम्रोमा यहाँ चाहिँ छ त यो खालको अलैँची मात्रै, यो गुरेन्टीहरू ट्याम्मै अलैँची अलैँची हालेको थियो नि। अनि बेसी न बेसी तपाईँको यो अलैँची चाहिँ 3 साल चाहिँ बस्यो होइन। 3 सालको बादमा चाहिँ फेरि यो अलैँचीहरू चाहिँ फेरि एक प्रकारले सुक्नु थालिगएको थियो नि त। अन्त त्यही भएर चाहिँ फेरि अलैँची सबै मासाएर फेरि हामीले मकै हालेको हो। मकै हालेर 3 वर्ष जस्तै हुन्छ होला हौ यहाँ। हँ? पानी हालिदिनु, पानी खान्छ होला। अलिक घाम लागेको दिन यो झारहरू पनि उखाल्नु पर्नेछ हौ। खाइन पानी के खान्थ्यो चिसो दिनमा है। सोर हेर्नु न, कत्रो ढेँडुको सोर छ। अनि तपाईँको इस्कुस चाहिँ बढेर यत्तिको भएको छ है। यहाँ पनि छ इस्कुस, माथि पनि छ, माथि त ड्याम्मै छ, यहाँ चाहिँ यत्तिको भएको छ। अन्त यो चाहिँ गौत भन्छ, के भन्छ, गाईको पिसाब। यहाँ त्यसो बढेर गएर चाहिँ त्यहाँ ड्रम थापेको छ हो, केमा पनि युज गर्दा हुन्छ, तर केमा पनि युज गरेको छैन हामीले अहिले चाहिँ। हाम्रो जग्गातिर चाहिँ यस्तो भएको छ हो, हरियाली। ऊ तल चाहिँ अदुवा रोपेको छ हो। यहाँनिर चाहिँ अदुवा हो, यो रातो रातो देख्दै गरेको चाहिँ हो। अन्त तल्लो घर माथिको घर।
वेदर हेर्नु न हौ, वेदरको गति यसपालि के साह्रो है, कस्तो क्लाइमेट चेन्ज भएको छ। आम्बो, भुइँचालो क्या डरलाग्दो गयो। भुइँचालो पनि गएको गएको छ हाम्रोतिर त। अब यहाँ बाहिर बस्दा सुन्यो, गुटुङ टुङ टुङ गर्यो। आम्चो अहिले भुइँचालो क्या चल्यो है, के भएको? बा, त्यो आजकै चलेको चाहिँ होला है। आजकल छ त सब चिज चेन्ज भएको छ। भुइँचालो पनि चलिहाल्छ एकछिनमै, एकछिनमै पानी परिहाल्छ, एकछिनमै गराङ गुरुङ चल्छ, एकछिनमै असिना पानी ला। त्यही त, भुइँचालो हेर्दाखेरि घर बनाउला जस्तै रहेछ हाम्रो दियोर। कस्तो डरलाग्दो गयो है अहिलेको भुइँचाल। तपाईँ के गर्दै थियो? भुइँचालो चलेको भए नेटवर्क पनि आउँदैन पो त। लै। अब एक दिन यहाँ सफा गर्नुपर्ने छ, घाँस सास उखालेर अनि यो इस्कुसहरू अलिक के जति गर्नुपर्ने छ हौ। सानो खालको इस्कुस छ हौ यहाँ त, हेर्नु नि, काठपातहरू च्याल्याल्याल्याल्या भइरहेछ क्या, कहिले क्लियर हुन्छ। अल्छे, अल्छे कुकुर, अल्छे कुकुर, अल्छे मालिक नि। लगा। भतुवा। बत्ती अफ गऱ्यौँ, यस्तो हुन्छ रात परेको जस्तै, हेर्नु नि। बत्ती बाल्नु त। Tea time.
यहाँ नि मेरो जुत्ता त पङ बुङ गयो।
राम्रो हो त अब।
यता पनि फाट्यो, यता पनि फाट्यो। ए।
साइकल खेल्ने मान्छे गरिब भएछ बिचरा।
अघि फाटेको हो परको रोडमा।
उता पनि गयो, नयाँ रोडमा पनि गयो। आज पानी पर्ने रहेछ नि। ऐ, छ्याप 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 पानी परेर केही छैन। आएको त छैन, आउनु आउनु लागेर मात्रै बसिरहेछ। खै, कहाँ रहेछ हौ? अब हामी चाहिँ इस्कुस बारीमा आएको हो। यो इस्कुस चाहिँ छ त, टुप्पा अलिक काटेर लगेर सब्जी मिसाउनुको लागि हो। टुप्पोहरू निकै छ। अन्त यो जस्तै असिनाले अलिअलि चाहिँ काटेर लगेको छ यिनीहरूको टुप्पा, हेर्नु न। भेट्दो रहेछ माथिको। ऊ यस्तो हाँगा आएकोहरू, ऊ माथि गएकोहरू, उता गएकोहरू काट्दा हुन्छ। यिनीहरू सबै काटेर चाहिँ सब्जीको लागि राम्रो हुन्छ। यतिखेर जति काट्यो त्यति चाहो हाँगा पलाउँछ भन्छ नि इस्कुसको चाहिँ। हो। होइन, सब्जीमा अलिअलि हुन्छ नि अन्त। अब यो चाहिँ आज काटिराखेर भोलि भुट्नुपर्छ हो। अलिक माथिको भेट्नु न बहिनी, मैले त भेट्दिनँ। मुनिको त होस् न हौ, जमिनको त। अलिक जोगेर गर्नु ल। बाँचेर आएको, ऊ माथितिर पनि भएको पनि ले ल। भेटेको काटिदिएँ। यहाँ अलिक माथि पनि रहेछ ऊ। तिनवटा रहेछ सँगै, यति टिपे पनि हुन्छ। यहाँतिर पनि पुरा आउँदैछ। यहाँको चाहिँ मैले अस्ति चुटाइदिएको थिएँ नि हाँगा। भुइँमा झरेको अहिले म टिपिहाल्छु। आउनु, यताको टिप्नुहोस् त, माथिको चाहिँ। एउटा छ, दुइटा छोडिदिनु, गएर फिन्जोस् न। झार पुरा आएको छ, यिनीहरू उखाल्नु पर्ने छ। ऊ तलको टिप्नुहोस् त, मैले भनेको चाहिँ। भेट्छ यता, अलिक यतापट्टि ढुङ्गामाथि चढ्नुहोस् न, यतापट्टि। लु, भेट्यौँ, टिप। होस् त्यो त्यहाँको त। अब त्यो आइया सिङ्गीले निकाल्छ। आउनु त सिङ्गी, तपाईँ अलिक अल्को छ। यसले त हातले टपक टपक नि, यो त कति लम्बु छैन झन्। अर्ग्यानिक सब्जी यहाँ लगाउनु भाइ। यसमा अब अलिकति बिफको के जति मिसाउनु पर्छ। जाउँ। यहाँ झरेको ए, भेट्यो। एउटा चाहिँ भेट्यो। ऊ तल एउटा छ। हेर्नु नि गाईको घाँस। लु। ल, पानी परेको, पानीको थोपा आएको। ए भाइ। ए, त्यहाँ हाल्नु भनेको लगेको। ल, ल। कुकुर भुक्दैछ। मुनिको त नकाट्नुहोस्, तलको होस्, होस् है। अहिले यतिले गरौँ। यसले ठिक पार्ने रहेछ मान्छे। हँ? आज त लाग्दैन, यिनीहरू त के जाति खालको हो, सानो खालको हो कि, फल्नु चाहिँ छिटो फल्छ तर। जाउँ या। ल जाउँ, अब यो आज खानु हुँदैन, भोलि खानुपर्छ। म चाहिँ यहाँ सिस्नु छ, सिस्नु केलाउने हो, हो। अन्त उनीहरू चाहिँ देखि जति केलाउँदैछ, इस्कुसको मुन्टो खिचुङ छ यहीँ। भन न। के? ए, उसलाई आप्पाले केही भुट्छ होला नि पर्सि मर्सि। भाइलाई त सिस्नु खानु लाउनु पर्ने हो, सिस्नु खानु मान्दैन हौ भाइले चाहिँ कि। अन्त छैन, ऊ सिस्नु नखाने, हामी सिस्नु खाने, मुखै नमिल्ने। यो खालको पातले सिस्नु भन्छ नि यसलाई। अन्त हामी चाहिँ पातले सिस्नु बनाई खान्छौँ, यो चाहिँ भोलि बनाई खाने हो, केलाइराखेको। अन्त यो चाहिँ अब केलाउनुपर्छ। उहिले चाहिँ थाङ्काएर राखिरहेको थियो कि प्लास्टिकमा हालेर। अन्त, हँ? अब यहाँ चाहिँ फेरि आज्ञाको चाहिँ एक्स्ट्रा सब्जी पकाएर खाने अरे हो। आज्ञाको चाहिँ यो पर इन्डक्सनमा पकाउँछ हो। मेरो यो चाहिँ म बाहिर पकाउँदैछु हो। यो चाहिँ किनभने आगोमा पकाएर खानु मजा आउँछ नि। अन्त मेरो चुल्हा हेर्नु नि अब कस्तो भइरहेछ, मैले क्लियर गरेको छुइनँ, मतलब लिपेकै छुइनँ कि, आगो चाहिँ मजाले लाग्छ। क्या हिट भयो। अब सब्जी पकाइहाल्छु ल म पहिला। ल है साथी हो, मेरो सिस्नु चाहिँ यतिको पाक्दैछ होइन। अन्त सिस्नुको चाहिँ के मनपर्छ भन्नुहोस् त, हो यस्तो हो, यो अझै मजाले आएको छैन होइन, त्यो चाहिँ क्या राम्रो हुन्छ नि त्यो खालको सिस्नु चाहिँ। अनि त्यही खालको पकाउनुको लागि चाहिँ आगोमा पकाएको नि। यस्तो गर्दाखेरि अझै मेरो मजाले यस्तो भएको छैन, के भन्छ त, गुलिएको छैन। मजाले गुलिएपछि चाहिँ अन्त राम्रो हुन्छ र गलिएपछि है। मेरो सिस्नु रेडी, कराईको कन्ड कालो, आज्ञाको सब्जी पाक्दैछ त्यहाँ। अब म मोमो टेकाउँछु यसमा हो। त्यो चाहिँ भाइको, भाइले चाहिँ सिस्नु मन पराउँदैन नि त। अन्त हामी चाहिँ यहाँ अलिअलि ल्याएर अब चाहिँ हाम्रो डिनर टाइम भएको हो, सबैजनालाई डिनर खाँदैछु। अब एकछिनबाट फेरि भेट्छु यता। अब चाहिँ मेरो डल्लै किचनको कामहरू पनि सकियो है, सबै निट एन्ड क्लिन भइसक्यो हो, सबै सफा गरेर। अनि अब हामी पनि सुत्नु जानु आँटेको। अनि सबैजनालाई thank you, मेरो प्रीमा आइदिनु भएकोमा सबैजनालाई है। यो चाहिँ अमला हो है, यो चाहिँ जग्गा हाम्रो पर भिरमा फल्छ। त्यो अमला खाँदै गरेको। अनि सबैजनालाई गुड नाइट। मेरो भ्लग कस्तो लाग्छ हजुरहरूले हेरेर इन्जोय ल्याइदिनुहोस् होला। अनि thank you for supporting me. Bye bye सबैजनालाई। चाहिँ ग्यासहरू अफ गर्दै गरेको नि। हमारा।